बेला बेलामा विवादमा परिरहने व्यवसायी दुर्गा प्रसाईँ कुनै बेला नेकपा एमालेका केन्द्रीय सदस्य थिए। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुवाको नाता लगाउँदै बोल्थे। तिनै प्रसाईँ अहिले एमाले र ओलीको चर्को विरोधीको रूपमा देखा परेका छन्। खास प्रसाईँ र एमालेको सम्बन्ध के हो, आज म त्यसबारे चर्चा गर्दैछु। अहिले सरकारमा भएका मुख्य दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस हुन्। तर प्रसाईँको आलोचनाको तारोमा एमाले अध्यक्ष ओली र अन्य नेता छन्। प्रसाईँले एमाले र उक्त दलका अध्यक्ष ओली एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध अभिव्यक्ति दिइरहेको देखिन्छ। ओली र बस्नेतसहित एमाले नेताले पनि उनलाई अराजक व्यक्ति भन्दै नियन्त्रण र कारवाही गर्नुपर्ने बताइरहेका छन्। कतिपयका विश्लेषणमा कुनै बेला एमालेकै केन्द्रीय सदस्य बनेका प्रसाईँ र एमालेका नेताहरूबीच सम्बन्ध बिग्रनुमा एमाले र ओलीबाट उनले पूरा गराउन खोजेको स्वार्थ पूर्ति नहुनु नै प्रमुख कारण हुन सक्छ। एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाका अध्यक्षद्वय प्रचण्ड र ओलीलाई भक्तपुर स्थित आफ्नो घरमा मार्सी चामलको भात खुवाएको एउटा तस्बिर सार्वजनिक भएसँगै प्रसाईँ चर्चामा आएका थिए। उनी त्यसबेला आफूले झापामा स्थापना गरेको एउटा मेडिकल कलेजको सम्बन्धन लिने प्रयासमा थिए। तर डाक्टर गोविन्द केसीको सत्याग्रहका कारण त्यो सफल हुन सकेन। एमालेको केन्द्रीय सदस्य रहेकै बखत गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा कार्यक्रममा सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनी उक्त दलबाट निष्कासित हुन पुगे। त्यसपछिदेखि उनी एमाले विरुद्ध उग्र रूपमा प्रस्तुत हुँदै आएका छन्। केही दिन अघि मात्र उनले एमाले अध्यक्ष ओलीको कम्बोडियामा टेलिकम कम्पनीमा ठूलो रकम लगानी रहेको विवादपूर्ण अभिव्यक्ति दिएका थिए। त्यसपछि उनलाई पक्राउ किन गरिँदैन भनेर सर्वदलीय बैठकमा ओलीले प्रचण्डलाई प्रश्न गरेको र त्यस लगत्तै प्रसाईँलाई प्रहरी प्रधान कार्यालयले बोलाएको विवरण पनि आएको थियो। राजधानीमै भएको प्रसाईँको एउटा कार्यक्रमपछि केही व्यक्तिले उनलाई कालो मोसो पनि दलेका थिए। त्यसको आरोप उनले एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ र एमाले नेता महेश बस्नेतमाथि लगाए। अनि काठमाडौँका एकै स्थानमा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ र प्रसाईँले आन्दोलनको घोषणा गरेपछि दुवै पक्ष आम्ने सामने हुने अवस्था बनेको थियो। तर बिहिबार भएका ती प्रदर्शनहरूको पूर्व सन्ध्यामा स्थानीय प्रशासनले दुवै पक्षका लागि फरक फरक स्थान तोकिदियो। त्यसले झडपको अवस्था टरेको स्थानीय प्रशासनको बुझाइ देखिन्छ। यद्यपि धेरैले एमालेप्रति आक्रामक बनेका प्रसाईँलाई चुनौती दिनका लागि सङ्घले कार्यक्रम जुधाएको ठानेका छन्।